नमस्कार। कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। म एकलव्य आचार्य। कर्कट राशिका लागि चैत महिना कस्तो रहन्छ त? धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर, हैन, प्रेम सम्बन्ध, सन्तान, अनि गएर श्रीमान श्रीमतीको सम्बन्ध, वैवाहिक सम्बन्ध, वैदेशिक यात्रा, वैदेशिक व्यापार व्यवसाय, भाग्यको कति साथ तपाईलाई रहन्छ, अनि गएर चैत महिनाको कति गते राम्रो कति गते नराम्रो छ, अनि गएर तपाईका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा बताउनेछु र भिडियोको अन्तिममा एउटा विशेष उपाय तपाईका लागि बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। सबैले भन्नुहोला जय शम्भो। मित्रहरू, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। यदि तपाईँ मसँग पर्सनली चिना टिपन कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान कुनै पनि धार्मिक अनुष्ठान लगाउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले फोन गरी अनलाइन माध्यमबाट वाट्सएप भाइबरमा जोडिएर तपाईले लाभ लिन सक्नुहुनेछ। मेरो वाट्सएप भाइबर नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यो जानकारीसँगै हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कर्कट राशि हुने महानुभावहरूका लागि चैत महिनामा कस्तो फल प्राप्ति हुँदैछ भन्दै गर्दाखेरि ग्रह कहाँ कसरी बसेका छन् यो बुझ्नुपर्ने हुन्छ। चैत महिनामा सूर्य ग्रह मीन राशिमा भाग्यस्थानमा, जहाँनिर शनिसँग बसेको छ र शुक्र पनि त्यहीँनिर छ। शुक्र ग्रह उच्च भएर भाग्यस्थानमा बसेको छ कर्कट राशिका लागि भने अष्टम स्थानमा बुध तथा मङ्गलको गोचर रहनेछ चैत महिनामा, जहाँ राहुसँग चाहिँ बुध मङ्गल रहेका छन्। अब भाग्यस्थान भनेको भाग्य नै हो है, लकको स्थान भयो र अष्टम स्थान भनेको अलिकति अचानक दुर्घटना, हानि नोक्सानी, कष्टको भावमा गएर यसरी ग्रहहरू बस्दै गर्दाखेरि समग्रमा हेर्दा हो भने भाग्यले अत्यन्तै साथ दिने देखिन्छ, धार्मिक झुकाव बढ्ने देखिन्छ र विदेश अवसरहरू मिल्नेछन्। तर अष्टम भावमा मङ्गल राहुको युति, यसले चाहिँ अलिकति तपाईँको जीवनमा अचानक परिवर्तन आउन सक्छ, स्वास्थ्यमा केही जोखिमहरू रहन सक्छ, गोप्य शत्रुहरूले भित्रभित्रबाट तपाईँलाई आक्रमण गर्न सक्छन्, ख्याल चाहिँ गर्नुहोला। आर्थिक मामलामा चर्चा गर्ने हो भने भाग्यस्थान बलियो भएका कारणले आकस्मिक रूपमा तपाईँलाई धनलाभ हुने योग बनिरहेको छ। पुरानो अड्किएको पैसाहरू आउनेछ। गुरु वा वरिष्ठको सहयोगबाट तपाईँले आम्दानी बढाउन सक्नुहुनेछ। फेरि अष्टम भावमा मङ्गल बुध रहेका कारणले कर, बिमा, ऋण सम्बन्धी कुराले तनाव दिन सक्छ, दबाव दिन सक्छ, मानसिक तनाव बढ्न सक्छ र अचानक खर्चहरू बढ्न सक्छ। लगानी गर्दाखेरि सावधानी पूर्ण रूपमा अगाडि बढ्नुहोला। जागिर तथा करियरको विषयमा चर्चा गर्ने हो भने विदेशबाट विशेष अवसर तपाईलाई मिल्नेछ, अफरहरू तपाईलाई प्राप्त हुनेछ। प्रमोसनको सम्भावना एकदम रहेको छ। उच्च पदाधिकारीहरूसँग तपाईको सम्बन्ध सुधार हुनेछ। अफिस राजनीतिले तपाईलाई अलिकति हानि पुर्याउन सक्छ। गोप्य षड्यन्त्र, मैले भने नि अघि, जुन गुप्त शत्रुहरूले तपाईलाई सताउन सक्छन्, ख्याल गर्नुहोला। व्यापार व्यावसायिक वर्गहरूका लागि मिश्रित किसिमको फल छ। साझेदारीबाट लाभ हुनेछ। नयाँ प्रोजेक्ट सुरु गर्न सक्नुहुनेछ, तर अलिकति कागजात भने ख्याल गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा विवाहको कुरा अगाडि बढ्ने देखिन्छ। टाढाको सम्बन्ध बलियो हुनेछ, तर सम्बन्धमा गोप्य कुराहरू बाहिर आउँदा हानि हुन सक्छ। आफ्नो गोपनीयतालाई ख्याल गर्नुहोला। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीको सम्बन्ध समधुर हुने देखिन्छ। धार्मिक यात्राहरू हुने देखिन्छ, तर सानो शङ्कालाई ठुलो बनाउँदा झगडा पनि बढ्न सक्छ, ख्याल गर्नुहोला। सानो शङ्का, सानो कुरालाई ठुलो नबनाउनुहोला। सन्तान पक्षको विषयमा चर्चा गर्ने हो भने सन्तानबाट खुसीको खबर मिल्नेछ, पढाइमा प्रगति हुनेछ, प्रतियोगितामा सफलता मिल्नेछ, तर अलिकति सन्तानको स्वास्थ्यप्रति भने सचेत रहनु पर्ला। विद्यार्थीहरूका लागि समय उत्कृष्ट छ। उच्च शिक्षाको अवसर मिल्नेछ, विदेश अध्ययनको सम्भावना छ, छात्रवृत्ति पाउने योग बनिरहेको छ। स्वास्थ्यमा अलिकति चोटपटक लाग्ने, आगोले चाहिँ पोल्ने, करेन्ट लाग्ने जस्ता समस्याहरू हुन सक्छन्। नियमित चेकअप इत्यादिहरू चाहिँ गर्नुहोला। अब धार्मिक यात्रा हुने योग छ, विदेश भ्रमणको योग छ, तीर्थ यात्रा हुने योग तपाईहरूका लागि बनेको छ। यात्राबाट जे होस् तपाईँले राम्रो लाभ लिन सक्नुहुन्छ। भाग्यको 80% भाग्यबल रहेको छ। तपाईँले सही समयमा सही निर्णय लिन सक्नुभयो भने जीवन नै परिवर्तन हुन सक्नेछ।
त्यसैले एकदम आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। के लाभ हुन्छ के हानि हुन्छ त भन्दै गर्दाखेरि भाग्यको साथ रहेको छ, यो एकदम राम्रो कुरा भयो। आर्थिक रूपमा मजबुत रहनुहुनेछ, धार्मिक उन्नति हुनेछ, यो राम्रो कुरा भयो भने अलिकति नराम्रो भनेको अनावश्यक खर्चहरू, अचानक खर्चहरू बढ्न सक्छन्, स्वास्थ्यमा समस्या आउन सक्छ। विशेष गरेर चैतमा गुप्त शत्रुहरू, गोप्य शत्रुहरूले सताउन सक्छन्, यो कुरालाई ख्याल गर्नुहोला। अब चैत महिनामा तपाईँका लागि चैत महिनाको कति कति राम्रो छ कति कति नराम्रो छ यो विषयमा चर्चा गर्दै गर्दाखेरि चैत महिनाको 1 गते 2 गते तपाईँका लागि राम्रो रहेको छ, यो दिन राम्रो छ भने चैत महिनाको 3 गते 4 गते, 3 र 4 गते भने हानि नोक्सानी कष्ट हुन सक्छ, ख्याल गर्नुहोला। चैतको 5 गते राम्रो रहेको छ। चैत 1 गते चैत्र सङ्क्रान्ति पापमोचन एकादशी व्रत, चैत 2 गते सोम प्रदोष व्रत, चैत 3 गते पिशाच चतुर्दशी, चैत 4 गते दर्श श्राद्ध, चैत 5 गते औँसी रहन गएको छ। तपाईँका लागि चैत 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते बिहान 9:30 बजेसम्मको समय राम्रो छ, 9 बजेर 26 मिनट जाँदासम्मको। 11 गते बिहान 9:30 बजेदेखि 12 गते 13 गते दिउँसो मध्याह्न 12 बजेर 2 मिनट जाँदासम्मको समय खर्चमा वृद्धि हुने, अचानक अलिकति समस्या हुने खालको समय छ, एकदम ख्याल गरेर अगाडि बढ्नुहोला। गोपनीयता भङ्ग हुन सक्छ, गोप्य कुरा बाहिर आउन सक्छन्, ख्याल गर्नुहोला। यहाँदेखि अगाडि बढ्दै गर्दा 14, 15, 16, 17, 18, 19, 19 गतेसम्मको दिन राम्रो छ। चैतको 13 गते रामनवमी राम जयन्ती पर्यो। चैतको 15 गते कामदा एकादशी व्रत, चैत 16 गते सोम प्रदोष व्रत, चैत 18 गते पूर्णिमा व्रत रहेको छ भने चैत 19 गते हनुमान जयन्ती रहेको छ। चैतको 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते बाँकी रहेका दिनहरू 25, 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू तपाईहरुका लागि एकदम राम्रा रहेका छन्। चैत महिनाको कति गते राम्रो छ कति गते नराम्रो छ यो विषयमा चर्चा गरेँ, पक्कै पनि यो समयलाई ख्याल गर्नुहोला। तपाईका लागि शुभ अङ्क 2, 7 रहेको छ, शुभ रङ हल्का पहेँलो रहेको छ, शुभ दिन सोमबार बिहिबार रहेको छ, शुभ दिशा उत्तर पूर्व रहेको छ। तपाईका लागि एउटा विशेष उपाय के छ त भन्दाखेरि प्रत्येक सोमबार शिवलिङ्गमा जल अर्पण गर्नुहोस्, शनिबारको दिनमा तिलदान गर्नुहोस्, विष्णु सहस्रनाम पाठ गर्नुहोस्, गरिबलाई दिन दुखीलाई निलो वस्त्र दान गरिदिनुहोस् र गुरुको आशीर्वाद लिनुहोस्, मन्दिरहरूको दर्शन गर्नुहोस्, यसले तपाईलाई राम्रो हुनेछ। मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। भिडियो मन परे तपाईँको साथी तपाईँको परिवारलाई पनि भिडियो सेयर गर्नुहोला। के तपाईँ पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ? चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले भेटेर हेराउन सक्नुहुनेछ भने, भेट्न नसक्ने देशको दूरदराज विदेशको ठाउँबाट हुनुहुन्छ भने अनलाइन माध्यममा वाट्सएप भाइबरमा जोडिएर तपाईँले घरमै बसी बसी पनि चिना हेराउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। कुनै पनि ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, पितृदोष शान्ति, कालसर्पदोष शान्ति यस्ता कुनै पनि पूजापाठहरूको लागि पनि तपाईँले मलाई सम्झन सक्नुहुनेछ। कुनै समस्यामा पर्नुभएको छ, समस्याबाट बाहिर आउन सकिरहनु भएको छैन, कहीँ शत्रुले सताइराखेका छन्, कहीँ चाहिँ मुद्दा मामलाले त्यस्तै किसिमको पीडा दिइराखेको छ, कहीँ गएर चाहिँ काम बनिराखेको छैन भने पनि एकपटक सम्झिन सक्नुहुनेछ। एक परामर्शले तपाईँको जीवन परिवर्तन हुन सक्छ। पक्कै पनि एकपटक परामर्श लिन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन्छु। नमस्कार।